नमस्कार, कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरीमा रामप्रसाद आचार्य र राकेश मिश्रको हार्दिक स्वागत छ। पश्चिम डायरी रेडियो जाजरकोट एफएम 105.6 मेगाहर्जमा पनि प्रसारण भइरहेको छ। सुरु गरौँ पश्चिम डायरीका मुख्य मुख्य खबरका शीर्षकहरू।
देशका धेरै ठाउँमा वर्षा, पश्चिमका केही जिल्लामा बाढीको जोखिम, सतर्क रहन आग्रह। बाँके राप्ती सोनारी गाउँपालिकामा भूमि प्रशासन कार्यालयको सेवा सुरु।
नेपाल भारत सीमामा 10 लाख बराबरको लागु औषध बरामद, एकजना पसल सञ्चालक पक्राउ। कोहलपुरमा दाजुको हत्या गरी नहरमा फाल्ने भाइ नियन्त्रणमा।
लुम्बिनी प्रदेश सरकारको समावेशी नीति, बजेट र कार्यक्रमबारे नेपालगञ्जमा बहस। बाँकेका 8 स्थानीय तहको बजेट 7 अर्ब।
र पेट्रोलमा प्रति लिटर 20 तथा डिजल र मट्टीतेलमा 30 रुपैयाँले भाव घट्यो। प्युठानमा 88% धान रोपाई सम्पन्न।
पश्चिम डायरीको सुरुमा मौसम सम्बन्धी जानकारी। आज 2083 असार 17 गते बुधबार। आज नेपालगञ्जको मौसम सफा रहेको छ। आज नेपालगञ्जको न्यूनतम तापक्रम 27 डिग्री सेल्सियस र अधिकतम तापक्रम 33 डिग्री सेल्सियस रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। देशका धेरैजसो ठाउँमा अहिले पानी परेको छ। पश्चिमका केही जिल्लामा बाढीको जोखिम रहेको छ। बाँके, बर्दिया र कैलाली भएर बहने साना नदीमा तथा बाढी बढिरहेकाले नदी आसपास र डुबान भइरहने ठाउँका बासिन्दालाई आज दिनभर सतर्क रहन बाढी पूर्वानुमान महाशाखाले आग्रह समेत गरेको छ। आज कोशी, गण्डकी, लुम्बिनी र कर्णाली प्रदेशका पहाडी र तराई भागका एक दुई ठाउँमा ठूलो वर्षादेखि अति धेरै वर्षाको सम्भावना रहेको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले आज र भोलिका देशका केही ठाउँमा ठूलो वर्षा तथा एक दुई ठाउँमा ठूलो वर्षाको सम्भावना रहेको आवश्यक पूर्वतयारी र सतर्कता अपनाउन आग्रह गरेको छ। हिजोदेखि नै पानी पर्ने क्रम सुरु भएको हो। गएको असार 5 गतेदेखि पूर्वी भागबाट प्रवेश गरेको मनसुनी हिजोदेखि देशभर फैलिएको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। अब भने देशका सबै भागमा पश्चिमी वायुको प्रभाव हटेर मनसुनको प्रभाव सुरु भएको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ।
बाँकेको राप्ती सोनारी गाउँपालिकामा भूमि प्रशासन कार्यालय औपचारिक रूपमा सञ्चालनमा आएको छ। गाउँपालिकाको पहल तथा भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालय अन्तर्गतको भूमि व्यवस्थापन तथा अभिलेख विभाग र भूमि प्रशासन कार्यालय कोहलपुरको समन्वयमा कार्यालय सञ्चालनमा ल्याइएको हो। कार्यालय सञ्चालनको पहिलो दिन राप्ती सोनारी गाउँपालिका 9 का रोशन कुमार ओलीलाई जग्गाधनी दर्ता प्रमाण पूर्जाको प्रतिलिपि प्रदान गर्दै सेवाको शुभारम्भ गरिएको थियो। कार्यालय सञ्चालनमा आएसँगै अब राप्ती सोनारी गाउँपालिकाका नागरिकले जग्गा दर्ता, नामसारी, अभिलेख व्यवस्थापन लगायत भूमि प्रशासन सम्बन्धी विभिन्न सेवा आफ्नै पालिकाबाट सहज रूपमा पाउने भएका छन्।
लुम्बिनी प्रदेश सरकारले आगामी आर्थिक वर्ष 2083-84 मा लुम्बिनीका 12 जिल्लाका लागि झन्डै 2000 योजनाका लागि बजेट विनियोजन गरेको छ। लुम्बिनी प्रदेशको भौतिक पूर्वाधार मन्त्रालय मार्फत 1993 योजनाका लागि प्रदेश सरकारले सडक पूर्वाधार निर्माण लगायतका लागि बजेट विनियोजन गरेको हो। प्रदेश सरकारले सडक निर्माण, DPR तालिम लगायतका कार्यक्रमका लागि बजेट विनियोजन गरेको प्रदेश सरकारको आगामी आर्थिक वर्ष 2083-84 को आर्थिक योजना पुस्तकमा उल्लेख गरिएको छ। प्रदेश सरकारले सडक पूर्वाधार विकास कार्यालय बाँके मार्फत जिल्लामा 217 योजनालाई बजेट विनियोजन गरेको हो। बाँकेका 8वटै स्थानीय तहका विभिन्न ठाउँमा सडक पूर्वाधार निर्माण गत वर्षको बाँकी भुक्तानीका लागि प्रदेश सरकारले बजेट विनियोजन गरेको छ। प्रदेश सरकारले कोहलपुर वडा नम्बर 1, 6 र 10 मा शिव मन्दिर टोल सञ्जीवनी चोकदेखि रत्न राजमार्ग बाल विद्या चोकसम्म सडक स्तरोन्नतिका लागि 50 लाख, नेपालगञ्ज वडा नम्बर 2 बौद्ध गुम्बादेखि अधुरो सडक स्तरोन्नतिका लागि 10 लाख, नेपालगञ्ज वडा नम्बर 19 बनभुम्रा आर्मी ब्यारेक सडकका लागि 15 लाख, नेपालगञ्ज वडा नम्बर 18 भुजैगाउँ अमरनगरमा मोटर बाटोका लागि 25 लाख लगायतकामा बजेट विनियोजन गरेको छ। त्यस्तै नेपालगञ्ज 10 शान्तिनगर टोलदेखि अन्य बाटोहरूको लागि पनि बजेट विनियोजन गरेको छ। खजुरा गाउँपालिका लागि पनि लुम्बिनी प्रदेश सरकारले बजेट विनियोजन गरेको बताइएको छ। लुम्बिनी प्रदेश सभाको 8औं अधिवेशन अन्तर्गत 11औं आज बुधबार दिउँसो बस्ने भएको छ। सभामुखको निर्देशनअनुसार तय भएको बैठकमा राजस्व तथा व्ययको वार्षिक अनुमानमाथिको सैद्धान्तिक छलफलदेखि विधेयक सम्बन्धी कार्यसूचीसम्म रहेका छन्। दैनिक नेपालगञ्जले खबर लेखेको छ।
नेपाल भारत सीमावर्ती रूपैडिहामा सञ्चालन हुँदै आएको एक आयुर्वेदिक औषधि पसलमा प्रहरीले छापा मार्दा करिब 10 लाख रुपैयाँ बराबरका नसिला तथा प्रतिबन्धित औषधि बरामद गरेको छ। संयुक्त कारवाहीका क्रममा पसल सञ्चालक आदित्य कुमार मिश्रा पक्राउ परेका छन्। सीमावर्ती क्षेत्रमा लामो समयदेखि नसिला औषधिको अवैध कारोबार भइरहेको सूचनापछि प्रहरी र औषधि विभागले गरेको कारवाहीलाई ठूलो सफलताका रूपमा हेरिएको छ। प्रहरीका अनुसार पक्राउ पर्ने व्यक्ति रूपैडिहाको स्टेशन रोड निवासी 44 वर्षीय आदित्य कुमार मिश्रा हुन्। उनी स्वर्गीय कृपाराम मिश्राका छोरा हुन्। उनी विरुद्ध लागु औषध नियन्त्रण सम्बन्धी कानुन सहित सम्बन्धित धारामा मुद्दा दर्ता गरी बहराइच अदालत पठाइएको छ। प्रहरी निरीक्षक रमेश सिंह रावतका अनुसार गोप्य सूचनाका आधारमा ड्रग इन्सपेक्टर विनय कृष्ण र प्रहरी टोलीले रूपैडिहा स्थित पतञ्जलि स्टोर तथा आदर्श आयुर्वेदिक औषधि पसलमा सोमबार संयुक्त छापामारी गरेको थियो। मुखबिरको सूचनापछि ड्रग इन्सपेक्टर विनय कृष्ण तथा प्रहरी टोलीसँगै पतञ्जलि स्टोर एवं आदर्श आयुर्वेदिक औषधिको पसलमा छापा मारिएको थियो। उहाँले भन्नुभयो, खानतलासीका क्रममा पसलको छतमा बनाइएको गोदाममा ठूलो परिमाणमा नसिला औषधि बरामद भएको थियो। छापामारीका क्रममा 2349 सीसी कफ सिरप, 12,145 ट्रामाडोल क्याप्सुल, 4 kilo 510 ग्राम नाइट्राजेट PM powder, 698 नाइट्रोहोम ट्याब्लेट समेत बरामद गरिएको थियो। दैनिक नेपालगञ्जमा खबर छ। पश्चिम डायरीमा नरैनापुर गाउँपालिकाको विपद पूर्व तयारी
प्रभावित व्यक्तिहरूको सुरक्षाको लागि ध्यानमा राखेर हामीले सुरक्षित आश्रयस्थलहरू निर्माण गरेका छौँ अग्लो स्थानमा र त्यसलाई तयारी अवस्थामा समेत राखेका छौँ।
लगायतका खबर सुनाउन अझ बाँकी नै छन्। तपाईँ कृष्णसार एफएमको साथमा रहनुहोला।
विश्रामपछि पश्चिम डायरीमा फेरि स्वागत छ। कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरी krishnasarfm.com इन्टरनेटबाट प्रत्यक्ष सेवा डाउनलोड गरेर पनि सुन्न सकिन्छ। अब रेडियो सामग्री। बाँकेको नरैनापुर गाउँपालिका मनसुनजन्य विपदबाट प्रभावित हुने पालिकामध्ये एक हो। वर्षेनी बाढी तथा डुबानबाट स्थानीयहरू प्रभावित हुँदै आएका छन्। पालिकाको वडा नम्बर 5 र 6 राप्ती नदी र अन्य वडामा दुईवटा खहरे खोलाको बाढी तथा डुबानबाट प्रभावित बनाउने गर्दछ। पालिकाले विपद व्यवस्थापनका लागि वर्षेनी 40 लाख बजेट विनियोजन गर्दै आएको छ। अहिले विपद प्रतिकार योजना बनाएर काम भइरहेको छ। कुराकानी गर्दै नरैनापुर गाउँपालिका विपद व्यवस्थापन शाखाका प्रमुख विनोद चौधरी।
मनसुनको बेलामा हामीले यसपालि राष्ट्रिय कार्यविधि छ मनसुन प्रतिकार्य योजना, त्यसलाई आधार मानेर हामीले विपदको मनसुन प्रतिकार्य योजना तर्जुमा गरिसकेका छौँ र त्यो लागू गर्ने तर्फमा समेत छौँ। यो हामीले कार्यपालिकामा पेश पनि गर्ने चरणमा छौँ। अब यसैलाई आधार मानेर हामीले कमान्ड पोस्ट खडा गरेका छौँ। यसमा स्थानीय आपतकालीन केन्द्रलाई नै प्रयोग गरेर कमान्ड पोस्टको रूपमा 24 घण्टा तयार राखेर DHM को सूचना बमोजिम नै हामीले अग्रिम रूपमा सूचना प्रवाह गर्ने, हाम्रो सामुदायिक विपद व्यवस्थापन समितिहरू छन्, त्यसमा टास्क फोर्सहरू छन्, उहाँहरूलाई नै परिचालन मुख्य गरी परिचालन गरेर सूचना सम्प्रेषण वडा मार्फत सूचना सम्प्रेषण गर्ने गरी हामीहरूले कार्यहरू अगाडि बढाएका छौँ। र यो पूर्व तयारीको खण्ड भयो। प्रतिकार्यको रूपमा हामीले
जसै विपद आइसकेपछि हैन उद्धारको काम गर्नुपर्छ, उद्धारको लागि यहाँहरू चाहिँ के कसरी चाहिँ जुट्ने गर्नुहुन्छ अथवा संयन्त्र चाहिँ के छ हैन त्यसको लागि?
हाम्रो मनसुन वा बाढी, मनसुनबाट सृजित बाढी र डुबानबाट प्रभावितहरूको लागि हामीले हाम्रो संयन्त्र भनेको वडा, त्यसपछि हाम्रो सामुदायिक विपद व्यवस्थापन समिति र मुख्यतया हाम्रो जनपद प्रहरी र सशस्त्र प्रहरी, ठुलो हात रहने गरेको छ र उहाँहरूको हामीले लगातार समन्वय गरेर अप्ठ्यारो समयमा उहाँ मार्फत उद्धारहरूका कार्यहरू गर्ने गरेका छौँ र सामुदायिक विपद व्यवस्थापन समितिका सदस्यहरूको सक्रिय सहभागिता र सक्रियताले हामीले त्यसमा प्रभावितहरूको उद्धारको कामहरू गरेका छौँ र राहतको लागि हामीले अग्रिम रूपमा खाद्य र गैर खाद्य सामग्रीहरू जोहो गरेका छौँ र प्रतिकार्य रूपमा हामीले लाइफ बोटको हाम्रो एउटा रबर लाइफ बोट छ, लाइफ ज्याकेटहरू, गमबुटहरू, रेनकोटहरू, टर्च लाइटहरू, सर्च एन्ड रेस्क्युका सामग्रीहरू हाम्रो प्रहरी संयन्त्रलाई पनि दिने गरेका छौँ र दिएका छौँ, तयारी अवस्थामा पनि छन्। र सामुदायिक विपद व्यवस्थापन समितिलाई हामीले
जसै विपदबाट घटना घटिसकेपछि हैन, त्यसपछि पुनर्स्थापनाका कुराहरू पनि आउँछ हैन, त्यसको लागि गाउँपालिकाभित्र के के पूर्वाधारहरू चाहिँ निर्माण भएको छ, यहाँहरूले चाहिँ कसरी पुनर्स्थापना गर्ने चाहिँ गरिराख्नु भएको छ अथवा तयारी के छ,
पुनर्स्थापनाको लागि अब सबभन्दा पहिला त अब विपदकै कुराकानी गरौँ। प्रभावित व्यक्तिहरूको सुरक्षाको लागि ध्यानमा राखेर हामीले सुरक्षित आश्रयस्थलहरू निर्माण गरेका छौँ अग्लो स्थानमा र त्यसलाई तयारी अवस्थामा समेत राखेका छौँ।
कतिवटा छ?
हाम्रो 4वटा सुरक्षित आश्रयस्थल रहेको छ बाढी सम्बन्धी। अन्य विपदबाट प्रभावित हुनेहरूका लागि हामीले प्रत्येक वडामा सामुदायिक विद्यालयहरूलाई सुरक्षित आश्रयस्थलका रूपमा समेत प्रयोग गर्न सकिने गरी हामीले निर्णय र ऐनमा समेत व्यवस्था गरेका छौँ यो सम्बन्धी। र पुनर्स्थापनाको कुराकानीमा हामीले प्रभावितहरूको प्रारम्भिक लेखाजोखा गरेर के कसरी गर्न सकिन्छ र के के गर्नुपर्ने हुन्छ भनेर अध्ययन गरी वा के गर्ने भन्ने र त्यो अनुसारको ऐन कानुनले भ्याएसम्मको हामी चाहिँ गर्ने गर्छौँ।
राप्तीमा ठुलो बाढी आयो भने नरायणपुर गाउँपालिकावासीले कसरी सूचना चाहिँ प्राप्त हुन्छ सबभन्दा पहिला हैन, त्यसको संयन्त्र चाहिँ के छ,
हाम्रो बाढीबाट प्रभावित हुने क्षेत्रमा हामीले साइरन जडान गरेका छौँ। मुख्य संयन्त्र भनेको हाम्रो त्यही छ। बाढीको 5 र 6 नम्बर वडामा एउटा सोनवर्षा गाउँमा, गङ्गापुर गाउँमा, अनि एउटा मटेहियामा छ र भगवानपुर गाउँमा, 4वटा स्थानमा छ जुन बढी प्रभावित रहन्छन्।
कुन कुन वडामा कति ठाउँमा,
त्यहाँ हामीले साइरनहरू जडान गरेका छौँ 4वटा। त्यो हामीले व्यवस्थापन, सञ्चालन, मर्मत सुधारका कार्य पनि गर्ने गरेका छौँ। नियमित अनुगमन, त्यसको अवस्था जानकारी लिने गरेका छौँ। आफूले पनि म आफै फिल्डमा गएर हेर्ने गरेको छु।
जस्तै कति मिटर चाहिँ बाढी चाहिँ पुग्यो भने साइरन चाहिँ अलरेडी चाहिँ बज्न सुरु गर्छ, के छ त्यसको?
कुसुम जलमापन केन्द्रको आधारमा हामीले सूचना सम्प्रेषण गर्ने गरेका छौँ। हाम्रो 6 मिटरको तह पुगिसकेपछि हामीले चेतावनी दिने गरेका छौँ। चेतावनी तह पार गरिसकेको छ, सतर्क रहनुहोस्, आफ्नो सामग्रीहरू सुरक्षित राख्नुहोस् अनि तयारी अवस्थामा स्थानान्तरण नहुनेलाई तयारी अवस्थामा रहनुहोस् भनेर हामीले जानकारी दिने गरेका छौँ। र त्योभन्दा अगाडि हामीले बाढी आउने सम्भावना रहन्छ, अति अविरल वर्षाको सम्भावना छ भनेर जल तथा मौसम विज्ञान विभागको सूचना पनि नियमित रूपमा सम्प्रेषण गर्ने गरेका हुन्छौँ। र हाम्रो लगभग 7 मिटरको तह पार गरिसकेपछि राप्तीले कुसुम जलमापन केन्द्रबाट सूचना आइसकेपछि यहाँ पुग्न 5-6 घन्टा जति लाग्छ र त्यो समयमा हामीले खतराको तह पार गरेमा, त्यो सूचना आएमा हामीले वडालाई, प्रहरीलाई, हाम्रो सामुदायिक विपद व्यवस्थापन समितिलाई र साइरन मार्फत हामीले सूचना सम्प्रेषण गरेर सुरक्षित स्थानमा नागरिकलाई स्थानान्तरण गर्ने गरेका छौँ।
कुराकानी गर्दै नरायणपुर गाउँपालिका विपद व्यवस्थापन शाखाका प्रमुख विनोद चौधरी र शम्भु थारू। अब बाँकी समाचार। जिल्ला प्रहरी कार्यालय बाँकीले कोहलपुरमा आफ्नै सहोदर दाजुको हत्या गरेको अभियोगमा कोहलपुर नगरपालिका 4 गोहवाका विनोद चौधरीलाई पक्राउ गरेको जनाइएको छ। आइतबार बेलुका 26 वर्षीय दाजु मनोज चौधरीलाई हत्या गरी नहरमा फालेर फरार भएका 20 वर्षीय विनोदलाई पक्राउ गरिएको प्रहरीले जानकारी दिएको छ। जिल्ला प्रहरी कार्यालय बाँकेका प्रहरी निरीक्षक जीवराज थापाका अनुसार प्रहरीले चौधरीलाई भारततर्फ भाग्न थालेको अवस्थामा कोहलपुर 15 स्थित चन्नावाबाट पक्राउ गरेको थियो। कुटपिट गरेर आफ्नै दाजुको हत्या गरिएको घटनाको थप अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ।
तीन तहकै सरकारले सीमान्तकृत अल्पसंख्यक दलित महिलाका सम्बन्धमा नीति ल्याए पनि त्यसको कार्यान्वयनका लागि पर्याप्त बजेट भने विनियोजन नगर्दा परिवर्तनको अनुभूति नहुने गरेको मंगलबार नेपालगञ्जमा आयोजित एक कार्यक्रमका सहभागी वक्ताहरूले बताएका छन्। जागरण मिडिया सेन्टरले प्रदेश सरकारको समावेशी नीति, बजेट र कार्यक्रमका सम्बन्धमा आयोजना गरेको कचहरीमा दलित, सीमान्तकृत तथा महिलाका सवालमा तीन तहकै सरकार गम्भीर नदेखिएको भन्दै चिन्ता व्यक्त गरिएको छ। कचहरीमा बोल्दै लुम्बिनी प्रदेशका आन्तरिक मामिला मन्त्री तथा कानुन मन्त्री भण्डारीलाल अहिरले सबैको साझा प्रयासले मात्रै बजेट समावेशी बन्न सक्ने बताउनु भएको छ। पश्चिम डायरीमा अन्य खबर सुनाउन अझै बाँकी नै छन्। तपाईँ कृष्णसार एफएमको साथमै रहनुहोला।
विश्रामपछि पश्चिम डायरीमा फेरि स्वागत छ। कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरी krishnasarfm.com इन्टरनेटबाट प्रत्यक्ष वा डाउनलोड गरेर पनि सुन्न सकिन्छ। अब बाँकी समाचार। बाँके जिल्लाका 8वटै स्थानीय तहले आर्थिक वर्ष 2083-84 का लागि 7 अर्ब 12 करोड 48 लाख 4 हजार रुपियाँको बजेट पारित गरेका छन्। बजेटको आकार हेर्दा सबैभन्दा ठूलो बजेट नेपालगञ्ज उपमहानगरपालिकाको रहेको छ भने गाउँपालिका मध्ये राप्ती सोनारी गाउँपालिका अगाडि छ। बाँकेका पालिकागत बजेट विवरण अनुसार नेपालगञ्ज उपमहानगरपालिकाको बजेट सबैभन्दा बढी 1 अर्ब 76 करोड 64 लाख 83 हजार रुपियाँ रहेको छ भने त्यसपछि कोहलपुर नगरपालिकाको 1 अर्ब 7 करोड 51 लाख रुपियाँ रहेको जिल्ला समन्वय समितिका बाँकेका प्रमुख ज्ञानेन्द्र कुमार चौधरीले बताउनु भएको छ।
दण्ड जरिमाना तिर्ने पैसाको अभावमा कारावास सजाय भोगिरहेका एकजना भारतीय वयोवृद्ध अपराध निरोधक समितिको आर्थिक सहयोगमा रिहा भएका छन्। छिमेकी मित्र राष्ट्र भारतको उत्तर प्रदेशको बहराइच जेलमा वयोवृद्ध कैदी 81 वर्षीय हनुमान प्रसाद चौरासियालाई 20,000 रुपियाँ अर्थदण्ड न्यायालय बहराइचमा जम्मा गरेर रिहा गराएर परिवारको जिम्मा लगाइएको हो।
नेपाल आयल निगमले इन्धनको भाव घटाएको छ। अन्तर्राष्ट्रिय बजारमा इन्धनको मूल्य घटेर आएपछि निगमले गए राति 12 बजेदेखि लागू हुने गरी पेट्रोल, डिजल, मट्टीतेल, हवाई इन्धन र खाना पकाउने ग्यासको भाव घटाएको छ। निगम सञ्चालक समितिको हिजो बसेको बैठकले पेट्रोलमा प्रति लिटर 20, डिजल र मट्टीतेलमा प्रति लिटर 30 रुपैयाँ र आन्तरिक तर्फको हवाई इन्धनमा प्रति लिटर 20 रुपैयाँले घटाउने निर्णय गरेको छ। यसैगरी पहिलो वर्ग 4 आली, विराटनगर, जनकपुर, अमलेखगञ्ज, भलवारी, नेपालगञ्ज, धनगढी र वीरगञ्जमा पेट्रोल प्रति लिटर 194 रुपैयाँ 50 पैसा, डिजल र मट्टीतेल 192 रुपैयाँ 50 पैसा र तोकिएको छ। आइओसी प्राप्त नयाँ खरिद मूल्यअनुसार पेट्रोलमा 15 रुपैयाँ 9 पैसा लगायत घटाइएको छ। यसैगरी खाना पकाउने एलपी ग्यास प्रति सिलिन्डर 100 रुपैयाँ घटाइएको छ। खाना पकाउने एलपी ग्यासको मूल्य अब प्रति सिलिन्डर अर्थात् 14.2 किलोको 2060 रुपैयाँ पर्ने भएको छ।
युवाहरूलाई लागु औषध दुर्व्यसनबाट जोगाई स्वस्थ, अनुशासित र जिम्मेवार नागरिकका रूपमा विकास गर्ने उद्देश्यले लुम्बिनी प्रदेश सरकार तथा युवा खेलकुद मन्त्रालयको आयोजनामा युवाहरूलाई लागु औषध न्यूनीकरण सम्बन्धी सचेतनात्मक तालिम सुरु भएको छ। बर्दियाको ठाकुरबाबा नगरपालिका 9 मा आयोजित तालिमको लुम्बिनी प्रदेश सरकारका युवा तथा खेलकुद मन्त्री सन्तोष कुमार पाण्डेले एक कार्यक्रमका बीच उद्घाटन गर्नुभएको हो।
अब केही खबर संक्षेपमा। प्युठानमा 88% धान रोपाई सम्पन्न भएको छ। उता स्थानीय खाद्य परिकारको प्रवर्धन तथा कुपोषण न्यूनीकरण गर्ने उद्देश्यले स्थानीय परिकारबाट पोषण सन्देश दिन पोषण आयोजना मेला आयोजना गरिएको छ भने उता दैलेखमा वर्षौंदेखि जरा गाडेको छाउपडी प्रथा अन्त्यका लागि त्यहाँ किशोरीहरू आफै सक्रिय भएका छन्। यता रेडियो कृष्णसार एफएममा अहिले केही बेरपछि प्रसारण हुने रेडियो इजलासमा आजको बहसमा गैर सरकारी संस्था महासंघ बाँके शाखाका नवनिर्वाचित जिल्ला अध्यक्ष मन भण्डारीसँग बहस गर्न लागि कार्यक्रम प्रस्तोता वसन्त गौतमले जानकारी गराउनु भएको छ। यिनै खबरसँगै बिहान 6:30 बजेको पश्चिम डायरी सकियो। बिदा माग्नु अघि मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपल्ट।
देशका धेरै ठाउँमा वर्षा, पश्चिमका केही जिल्लामा बाढीको जोखिम, सतर्क रहन आग्रह। बाँके राप्ती सोनारी गाउँपालिकामा भूमि प्रशासन कार्यालयको सेवा सुरु।
नेपाल भारत सीमामा 10 लाख बराबरको लागु औषध बरामद, एकजना नियन्त्रणमा। कोहलपुरमा दाजुको हत्या गरी नहरमा फाल्ने भाइ पक्राउ।
लुम्बिनी प्रदेश सरकारको समावेशी नीति, बजेट र कार्यक्रमबारे नेपालगञ्जमा बहस। बाँकेका 8 स्थानीय तहको बजेट 7 अर्ब।
र पेट्रोलमा प्रति लिटर 20 तथा डिजल र मट्टीतेल ग्यासमा भाव घट्यो। प्युठानमा 88% धान रोपाई सम्पन्न। हवस् त, पश्चिम डायरीका प्राविधिक साथी बिनुसँगै रामप्रसाद र म राकेश पनि बिदा हुन्छ। आज असार 17 गते बुधबार 1 जुलाईको दिन सबैका लागि शुभ रहोस्। नमस्कार।